बाजेको पुरानै संस्कार छ, आइदेऊ राजा जन्तीको लस्कर छ। मौरी फुलमाथि मौरी।
तिमलाई पाउँदा परेछु दङ्गै, आज एक्लै भोलि त सँगसँगै। मौरी फुलमाथि।
आदरणीय दर्शक महानुभाव, लोकदोहोरी क्षेत्रका मूर्धन्य कलाकार भगवान भण्डारीसँग दह्रो भिडन्त चल्दैछ यति बेला चर्चित दोहोरी गायिका निर्जला गुरुङको। मौरी फुलमाथि यसै लोकप्रिय भाकामा सारङ्गी संसारको आँगनीमा जमेको दोहोरीमा भगवान र निर्जलाबाट के कस्ता रमाइला कुराकानी हुँदैछन् त? आउनुहोस् लोकप्रेमी दर्शक श्रोता, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ मनोरञ्जन गर्न सारङ्गी संसार रोदी घरतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अन्त्यसम्म हेरेर अवश्य पनि साथ दिन नभुल्नुहोला। निकै मधुर आवाजका धनी भगवान भण्डारीले दोहोरीको गाँठो फुकाए यसरी। टाढा हुँदै गएको छौ झन्झन निरु तिमलाई लाएर के वचन भनिदिँदा निर्जलाबाट झर्यो यस्तो जवाब। बाउबाजेको पुरानै संस्कारसँग आइदेऊ राजा जन्तीको लस्करसँग। जवाब सुनेर पटक्कै मन थाम्न सकेनन् भगवानले। तिमलाई पाउँदा पर्या छु दङ्गै, आज एक्लै भोलि त सँगसँगै। भगवानको यस्तो जवाफले निर्जलामा एक्कासी जोस भरियो। फेरि आँगनीमा धुन बज्दा सनैको इच्छा पुरा हुँदैछ मनैको भन्दा नभन्दै आफ्नो पालोमा चम्किए भगवान उसै गरी। किन गर्छौ दुःखका कुरा, तिमीलाई बिर्सी कहाँ जान सक्छु र, भगवानको यस्तो मायालु जवाफले खुसी बनायो निर्जलालाई। नटुटाउ है भरोसा आस मेरो, तिमी बिना चल्दैन सास मेरो। निर्जलाको अगाध मायाले दङ्ग परे भगवान फेरि। तिमी मेरो म पर्ने तिम्रो भर, अब छिट्टै हुनेछ एउटै घर भन्दै गर्दा खुसीले सीमा नाग्यो निर्जलामा फेरि। देउतासँग जान्छु वर माग्नलाई, तिम्रै दैलो पाउँ भनी नाग्नलाई भनिसक्दा नसक्दै खुसी हुँदै भगवान बोले। अब गाउँमा हलचल चल्ने भो, मेरो घरनी बत्ती झैँ बल्ने भो भनिदिँदा उज्यालो मुहार पार्दै अघि बढिन् निर्जला उसै गरी। तिमी मेरो हात छौ दायाँको, किन टुङ्गो लाउँदैनौ मायाको भन्दा नभन्दै निकै सुमधुर भाका मौरी फुलमाथिमा जमेको मार्मिक दोहोरीमा कलाकारहरूले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार रोदी घर अनि तपाईँ हाम्रै प्रिय कलाकार भगवान भण्डारी र निर्जला गुरुङप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे भाइजी आजको यो बसाइबाट ओझेल पर्छु। हवस् त, नमस्ते, नमस्कार।